नमस्ते दर्शकवृन्द, प्रत्यक्ष प्रसारणमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज राजनीतिक दलहरूको उदय र यसको बारेमा थोरै चर्चा गर्न गइराखेको छु। एउटा समयमा महत्त्वपूर्ण भूमिका खेल्नका निम्ति राजनीतिक दलहरूको उदय भएको देखिन्छ। निश्चित कार्यभार पूरा गर्नुपर्ने थियो समाजको। समाजमा एकजना व्यक्ति अथवा एउटा पात्र अथवा एउटा व्यवस्था, एउटा व्यवस्थाभित्र एउटा मूली बन्ने र उसैले समाजलाई गाइड गर्ने प्रवृत्ति बढ्दै आइराखेको थियो। अर्थात् राजतन्त्रात्मक व्यवस्था संसारमा चलिराखेको थियो। मूलत एउटा मियोको रूपमा राजसंस्था रहन्थ्यो भने त्यसको वरिपरि चाकडी गरेर बस्ने एउटा ट्रेन थियो र त्यसैले नै व्यवस्था चलाउँदै गइराखेको थियो। त्यो ट्रेनमा अर्को कुनै व्यक्ति, अर्को कुनै शक्ति उपस्थित हुन खोज्यो भने अर्को फेरि राजतन्त्रात्मक व्यवस्था नै जन्मन्थ्यो। राजतन्त्रात्मक व्यवस्थालाई निषेध गर्नका निम्ति अर्को राजतन्त्रात्मक व्यवस्था नै जन्मनु पर्ने हुन्थ्यो, जहाँ फरक मतहरू अथवा फरक विचार एउटै भूभागभित्र सम्भवै हुँदैन थियो। फरक मत राखिने बित्तिकै त्यहाँ लडाइँ हुन्थ्यो, लडाइँ हुने बित्तिकै अर्को राज्यको उदय हुन्थ्यो अथवा भएको राजालाई समाप्त पारेर आफू राजा बन्नुपर्ने प्रवृत्ति रहन्थ्यो। त्यस्तो प्रवृत्तिको स्थितिलाई निषेध गरेर फरक मतहरू पनि एकै समयमा अस्तित्वमा रहनका निम्ति चाहिँ आवश्यकताको महसुस संसारभरि हुन थाल्यो र सोही क्रममा संसारमा राजनीतिक दलहरूको उदय भएको देखिन्छ। राजतन्त्रात्मक व्यवस्थालाई निषेध गरेर त्योभन्दा उन्नत खालको व्यवस्था अथवा त्योभन्दा सहज रूपमा फरक फरक मतहरूको पनि अस्तित्व राख्नका निम्ति चाहिँ राजनीतिक दलको उदय भएको देखिन्छ। त्यहाँबाट राजनीतिक दलहरू उदय भएर आजसम्म आइपुग्दा, अर्थात् आजभन्दा 400-500 वर्ष अगाडिबाट राजनीतिक दलहरूको उदय भएको देखिन्छ। त्यहाँभन्दा धेरै लामो इतिहास राजनीतिक दलहरूको देखिन्न। राजनीतिक दल भएर राजनीतिमा सक्रिय भएको धेरै लामो समय देखिँदैन। त्यहाँदेखिबाट यहाँसम्म आइपुग्दाखेरि राजनीतिक दलहरूको कार्यभार अनिवार्य थियो, आवश्यकता थियो। त्यो नभई समाज नचल्ने स्थिति पनि भएको थियो, देश नचल्ने स्थिति, राज्य नचल्ने स्थिति पनि पैदा भएको थियो। त्यसले पुरा गर्नुपर्ने निश्चित सर्टेन दायित्वहरू थियो। जनतालाई चेतना दिनुपर्ने थियो, नयाँ विचारधाराका आधारमा समाजलाई गाइड गर्नुपर्ने थियो, समाजलाई सञ्चालन गर्नुपर्ने आवश्यकता थियो। ती अनेकौं आवश्यकता परिपूर्ति गर्नुपर्ने भएकाले एउटा संरचनागत रूपमा राजनीतिक दलहरूको उदय भएको देखिन्छ। अझ आजसम्म रहेका राजनीतिक दलहरूको अभ्यास चाहिँ मुख्यतया पिरामिड आकारमा सञ्चालन हुनु परेको थियो। त्यो बाध्यता थियो। माथि केन्द्रमा लिडरसिप रहने र त्योभन्दा तल संरचनाहरू बन्दै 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 जनताको स्तरसम्म पुग्ने गरी चाहिँ संरचना बनाइन्थ्यो, जसलाई पिरामिड आकारको संरचना भनिन्छ। माथि केन्द्रमा गरिएको निर्णयलाई कमिटी हुँदै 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 तल्लो कमिटीमा पुर्याउने र अन्ततगत जनतामा पुर्याउने गरी संरचनाहरू बनाइयो। त्यो संरचना किन चाहियो त भन्दाखेरि हिजोको त्यो विशेषतामा सिधै माथि केन्द्रमा गरिएको सूचना अथवा जुन निर्णय हुन्छ त्यो निर्णय तल स्तरमा जनताकै स्तरमा पुर्याउनका निम्ति चाहिँ बिना संरचना सम्भव थिएन। अझ सरल भाषामा भन्दाखेरि घरमा लेखिएको चिठी काहीँ पुर्याउनका निम्ति, कसैलाई पुर्याइदिनका निम्ति चाहिँ के गर्नु पर्थ्यो भन्दा एउटा हुलाक स्थापना हुन्थ्यो। हुलाक थ्रुबाट वल्लो गाउँबाट पल्लो, पल्लो गाउँबाट पल्लो, पल्लो गाउँबाट पल्लो हुँदै बल्ल बल्ल गन्तव्यमा पुग्थ्यो। त्यसै गरी माथि केन्द्रमा गरिएको निर्णय संरचनागत रूपमा बिस्तार बिस्तार तल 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 झर्दै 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 कहाँ पुग्थ्यो त भन्दा जनतामा पुग्थ्यो। त्यो भन्दा अरू कुनै विकल्पै थिएन सूचनाको। संरचनागत रूपमा त्यो संरचना नबनाइकन चाहिँ, त्यो पिरामिड आकारको संरचना नबनाइकन चाहिँ जनताको बिचमा पार्टीहरूले गरेको निर्णय पुर्याउन सकिँदैन थियो। पार्टीको केन्द्रले गरेको, पार्टीको महत्त्वपूर्ण लिडरसिपहरूले गरेको निर्णय चाहिँ पुर्याउन सकिँदैन थियो। त्यो पुर्याउन पर्ने आवश्यकता परिपूर्ति गर्नका निम्ति चाहिँ राजनीतिक दलहरू निर्माण भयो। कस्तो आकारमा भन्दा पिरामिड आकारमा। तर यहाँ आज आइपुग्दाखेरि बदलिएको छ परिस्थिति। कसरी बदलियो त भन्दाखेरि केन्द्रमा गरिएको निर्णय अथवा कुनै एउटा व्यक्तिले गरेको निर्णय चाहिँ यो विज्ञान प्रविधिको विशेषताको कारणले चाहिँ एकैचोटि जहाँ उपभोक्ता हो त्यहाँ पुग्न सक्छ। जो सम्बन्धित सूचनाको हकवाला हो, जसले प्राप्त गर्नुपर्ने सूचना हो, प्राप्त गर्न चाहन्छ, प्राप्त गर्न खोज्छ, उसले सिधै सम्बन्धित व्यक्तिबाट आज सिधै प्राप्त गर्न सक्ने स्थिति चाहिँ प्राप्त अवस्था चाहिँ पैदा भएको छ। यो बदलिएको यो परिस्थितिमा चाहिँ के हुन्छ त अब भन्दाखेरि पुरानो पिरामिड आकारको राजनीतिक दलको संरचना रहँदैन। अब बन्ने राजनीतिक दलहरू कस्तो हुन्छ त भन्दा मुद्दा बेसिसमा रहन्छ, त्यसको पिरामिड आकारको संरचना रहँदैन र मुद्दा र जनताको मन जित्न सक्ने गरी चाहिँ आफूलाई प्रस्तुत गर्न सक्यो त्यसले राजनीतिक दलको आकार लिने र इस्युवाइज रूपमा आफूलाई मतमा लाने र त्यहाँ जनताबाट भेरिफाई भएर आउने सम्भावना हुन सक्छ। यदि मुद्दा चित्त बुझेन भने त्यसको पिरामिड आकारको संरचनाले अब काम गर्नेवाला छैन। गर्थ्यो यदि भने हामीले अलि अगाडि भर्खरै 79कै चुनावको पेरिफेरीमा स्थानीय चुनाव अथवा सङ्घको चुनावमा पनि हामीले हेऱ्यौँ, घरमा बाबुआमा एमाले, काङ्ग्रेस अथवा माओवादी हुन्छन्, छोराछोरीहरूले भोट चाहिँ कहाँ हाले त भन्दाखेरि इस्यु वाइज रूपमा मन परेको पात्रलाई भोट हालेको देखिन्छ। भनेपछि अब पिरामिड आकारमा सङ्गठित गराएर भोट ब्याङ्क रक्षा गर्न सकिने कुरा चाहिँ सकिएको छ। त्यो केले गर्दा त भन्दा विज्ञान प्रविधिको कारणले गर्दाखेरि। अर्को कुरा अस्ति भर्खर हामीले 23 र 24 गते भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टलाई हेऱ्यौँ। यो मुभमेन्ट विगतमा कसले गर्थ्यो त भन्दा राजनीतिक दलहरूले गर्दथे यस्ता परिवर्तनका मुभमेन्टहरू। उनीहरूले संरचनागत रूपमा पिरामिड आकारका संरचना बनाउँदै जनतालाई कन्भिन्स गराएर विचारधारामा अनि त्यही कन्भिन्स भएका जनताहरूलाई नै उचालेर अथवा लिएर आएर आन्दोलन मार्फतबाट नयाँ मुद्दाहरू स्थापित गर्दथे। तर अहिले जेनजी मुभमेन्टमा हेर्नुहोस् त, न त्यहाँ लिडरसिप देखिएको छ आजका दिनसम्म स्पष्टसँग, न कुनै विचार छ त्यहाँ, कुनै राजनीतिक विचार दृष्टिकोण छ, न चाहिँ अब कता जाने अथवा कसरी जाने भन्ने कुराको अन्यलता पनि देखिराखेको छ। तर यो सबै कुराको फाइनल चाहिँ केले गर्न सक्यो त भन्दाखेरि बिना विचार, बिना सङ्गठन, बिना लिडरसिप नै यो स्थिति आउनुको कारण के भन्दा विज्ञान प्रविधिको विशेषताको कारणले हो। यो विज्ञान प्रविधिको विशेषताको आधारको सामाजिक, राजनीतिक र आर्थिक कार्यक्रम चाहिँ हिजोको जस्तो हुँदैन। बनाइन थालियो भने फेरि पुरानै संरचना बन्छ र त्यो डेटा एक्सपायरको स्थितिमा जान्छ। त्यसैले आजको विज्ञान प्रविधिको युगको चाहिँ युगमा आइपुग्दाखेरि चाहिँ अब राजनीतिक दलहरूको पुरानो कार्यभार सकिएको छ र नयाँ राजनीतिक कार्यभार के बन्छ त भन्दा मुद्दा वाइज रूपमा कुनै एउटा नयाँ चिज, नयाँ राजनीतिक दल एउटा मुद्दामा उदय हुन सक्छ र अर्को मुद्दामा पुग्दाखेरि विलय पनि हुन सक्छ। अब विचारधाराले टिक्नेवाला छैन, मुद्दा मुद्दामा चाहिँ उदय र विलय हुन सक्छ। जस्तो भारतमा केजरीवालको पार्टी एउटा मुद्दामा आएको थियो भने अहिले मुद्दा सकिएपछि लगभग लगभग समाप्तिको दिशातिर पुगेको छ केजरीवालको पार्टी। नेपालमा आइपुग्दाखेरि रासपाले मुद्दा उठाएको थियो, विचारधारा केही पनि थिएन, संविधानवाद भनेर उनीहरूको व्याख्या थियो। तर विचारधारा नभइकन पनि केमा आइपुगेका थिए भन्दा मुद्दामा आएका थिए। पुराना दलहरू खराब छन्, पुराना दलहरूले गरेनन्, बुढा लिडरसिपहरूले गरेनन्, यी यावत खालका स्टन्टबाजहरू गर्दै अथवा मुद्दा बेचेर अथवा मुद्दा इस्युमा चाहिँ बहस गर्दै जाँदाखेरि लगभग लगभग चौथो ठुलो दलमा एकाएक स्थापित हुन पुगेको थियो। अबको चुनावले के गर्ला त्यो भोलिको भविष्यले फाइनल गर्ला। र अहिले फेरि जेनजी जुन मुभमेन्ट उठेको छ, यो मुभमेन्टमा राम्रो तरिकाले लिडरसिप गरेर इस्यु वाइज रूपमा, विषयगत रूपमा स्थापित हुनतिर गयो यदि जेनजी मुभमेन्ट भने यसले फेरि के गर्छ त नयाँ मान स्थापना गर्छ मुद्दाका आधारमा। न यसले विचार निर्माण गर्न सक्छ, न पार्टीगत संरचनाका हिसाबले पिरामिड आकारमा सङ्गठित गर्दै तल जनताको लेभलमा जानु पर्दछ। आजको आवश्यकतै पर्दैन त्यो विज्ञान प्रविधि विशेषता कारणले गर्दाखेरि। त्यसो भएको हुनाले अब बन्ने कुरा चाहिँ, अब बन्ने राजनीतिक दलहरू भनेको एउटा मुद्दामा केन्द्रीकृत हुनसक्छ। यसले के हुनसक्छ त भन्दा पपुलिस्टहरू आउने खतरा चाहिँ हुन्छ, तर पपुलिस्ट हुनका लागि पनि मुद्दा चाहिन्छ, कुनै इस्यु नभइकन चाहिँ हुँदैन। एउटा मुद्दाले कसैलाई पपुलिस्ट गराउँछ भने अर्को त्यस्तै खालको अर्को कुनै समानान्तर मुद्दाले उसलाई सिध्याउन पनि सक्छ। यी यावत विशेषता चाहिँ अहिलेको वर्तमान प्रविधिले निम्त्याएको छ। यस अर्थबाट आजभन्दा अगाडि कार्यभार पुरा गरेका राजनीतिक दलहरूको कार्यभार चाहिँ यो विज्ञान प्रविधिको युगमा आइपुगेपछि समाप्त भएको छ र अब नयाँ कार्यभार पुरा गर्नका निम्ति विषयगत रूपमा कुनै राजनीतिक पार्टी आउँछ र त्यो विषय परिपूर्ति गरिसकेपछि त्यो राजनीतिक दल समाप्त हुन्छ, न कि कुनै विचार अथवा न कुनै पिरामिड आकारको संरचनाले काम गर्न सक्छ। यो चाहिँ विज्ञान प्रविधिको विशेषताको युगको राजनीतिक दलहरूको संरचनाको गत रूपमा यस्तो खालको संरचना चाहिँ बन्ने देखिन्छ। तसर्थ यसले के गर्छ त भन्दा छिटो रूपमा कुनै एउटा नयाँ क्षमता भएको मान्छे छिटो तुरुन्तै रूपमा ग्रुमिङ पनि गर्ने चान्स बढाएर गएको छ।
जाति, धर्म, लिङ्ग अथवा कुनै पनि कुरा नहेरिकन सिधै कुनै एउटा पात्र चाहिँ आफूलाई प्रस्तुत गर्न सक्यो, विचार, दृष्टिकोण, कार्यक्रम, भिजन, मिसन र एक्सन सहित प्रस्तुत गर्न सक्यो भने चाहिँ एउटै भिजन, मिसन र एक्सनले पनि चाहिँ स्थापित हुने सम्भावना चाहिँ बढेर गएको छ। यो नै आजको विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक दल निर्माणको आधार बन्नेछ। यसै स्वरूप अनुसार नै राजनीतिक दलहरूले अब कार्यभार पूरा गर्नेछन् र विगतको जस्तो राजनीतिक दलहरूको कार्यभार आजको विज्ञान प्रविधिले समाप्त गरेको छ। यो सामान्य जानकारी गराउँदै म कार्यक्रमबाट प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।